जन्माएको जिल्ला हो। तर यति योगदान हुँदाहुँदै पनि कालीकोट जिल्लाले जुन स्थान पाउनु पर्ने हो, त्यो स्थान नपाएको जिल्लाभित्र पर्छ। कालीकोट जिल्ला यस्तो जिल्ला हो जसले प्रकाण्ड विद्वानहरू जन्माएको छ, योगी नरहरिनाथ जस्तो। तर शिक्षा र अन्य विकासको दृष्टिले एकदम पछि पारिएको जिल्ला हो। यस्तो जिल्लामा आज हामी ऐतिहासिक भेला गर्न गइरहेका छौँ। पक्कै पनि आज यहाँ उपस्थित जिल्लावासीहरूले आफ्नो मनमा निश्चय पनि केही जिज्ञासाहरू लिएर यहाँ उपस्थित हुनुभएको छ। हामी यहाँ आज यो ऐतिहासिक भेलामा पार्टी फुटाउने फुटवादीहरू, पार्टीभित्रका अवसरवादीहरूलाई भण्डाफोड गर्नको निम्ति यहाँ हामी उपस्थित भएका छौँ। हामी यहाँ पार्टीका अध्यक्षलाई कारवाही गर्ने ती अवसरवादीहरूलाई चिन्न र चिनाउनको निम्ति यहाँ उपस्थित भएका छौँ। हामी पार्टी एकताको पक्षमा, नेकपाको एकताको पक्षमा यहाँ उपस्थित भएका छौँ। आदरणीय जनसमुदायहरू, आज हामी यहाँ नेपालमा राजनीतिक अस्थिरता पैदा गर्ने ती अवसरवादीहरूको भण्डाफोड गर्नको निम्ति यहाँ उपस्थित भएका छौँ। नेकपाको नेतृत्वमा दुई तिहाईको बहुमत सहित गठन भएको एउटा स्थिर सरकारको प्रधानमन्त्रीलाई आफ्नै पार्टीका सदस्यहरूले, आफ्नै संसदीय दलका सदस्यहरूले प्रधानमन्त्रीबाट पदच्युत गर्न खोज्ने ती अवसरवादीहरूलाई हामी नाङ्गे झार पार्नको निम्ति यहाँ उपस्थित भएका छौँ। हामी नेपालमा राजनीतिक स्थायित्वको पक्षमा, हामी राजनीतिक स्थायित्व कायम गरेर देशलाई समृद्धिको दिशामा अगाडि बढाउनको निम्ति यहाँ उपस्थित भएका छौँ। मलाई लाग्छ पक्कै पनि तपाईहरू समृद्धि चाहनुहुन्छ। मलाई लाग्छ तपाईहरू पक्कै पनि सुख चाहनुहुन्छ। त्यसैले नेकपाको सरकारले जनताको यो आकांक्षालाई समृद्ध नेपाल र सुखी नेपालीको नारामा सूत्रबद्ध गर्यो र यो 3 वर्षको अवधिमा नेपाललाई समृद्धिको दिशातिर चाहिँ अगाडि बढायो। तपाई हामीले देख्यौं यो 30 वर्षमा नेपालले नेकपाको नेतृत्वमा यो सरकारले 7% भन्दा बढी आर्थिक वृद्धि दर हासिल गर्दै अगाडि बढायो र यस वर्ष 8% विकासको आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्यसहित अगाडि बढ्दै थियो र यो 5 वर्षको कालावधिभित्र नेपालको विकासको आर्थिक वृद्धि दरलाई 2 अङ्कमा वृद्धि गर्ने लक्ष्यसहित अगाडि बढिरहेको थियो। तर अकस्मात विश्वमा कोभिडले आक्रमण गर्यो र यसको सँगसँगै नेपालमा राजनैतिक अस्थिरता पैदा गर्नको निम्ति यहाँ चलखेलहरू सुरु भएछन्। त्यसले गर्दाखेरि विकासको गति मन्द बनाइयो र नेपाललाई समाजवादको दिशामा अगाडि बढ्नको निम्ति रोकियो। त्यसकारण आज हामी यहाँ फेरि नेपालमा राजनैतिक स्थायित्वको निम्ति र नेपालको विकासलाई तीव्र गति हासिल गर्दै अगाडि बढाउनको निम्ति चाहिँ हामी यहाँ उपस्थित भएका छौँ। हामी फेरि विभाजित कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्नको निम्ति एउटा नयाँ अभियान, एउटा नयाँ आन्दोलनको निम्ति यहाँ हामी उपस्थित भएका छौँ र आज देशव्यापी रूपमा एउटा अभियान चलिरहेको छ। फेरि कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने, फेरि चाहिँ नेपालमा एउटा राजनीतिक स्थायित्व चाहिँ कायम गर्ने एउटा अभियान चलिरहेको छ। र यो अभियान भनेको जनतामा जाने, ताजा जनादेश प्राप्त गरेर मात्रै हामी नेपालमा पुनः एउटा राजनीतिक स्थायित्व कायम गर्न सक्छौँ। हामीले नयाँ संसदको स्थापना गरेर, त्यसलाई गठन गरेर हामी फेरि नेपालमा राजनीतिक स्थायित्व कायम गर्न सकिन्छ र यसरी हामीले फेरि विकासको यात्रालाई अगाडि बढाउन सकिन्छ। हामी जनतामा गएर फेरि यो विभाजित कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्न सकिन्छ र कम्युनिस्ट आन्दोलनलाई फुटाउने, पार्टीलाई विभाजित गर्ने चाहिँ अवसरवादीहरूलाई हामी नाङ्गे झार पार्न सकिन्छ। एउटा ठुलो कम्युनिस्ट पार्टीभित्र एउटा शुद्धिकरण अभियान अहिले हामीले चलाइरहेका छौँ। हामीले देखिरहेका छौँ मेचीदेखि महाकालीसम्म जुन अभियान चलिरहेको छ, एउटा आँधी बेरीको रूपमा जो जनपरिचालन, जो जनआन्दोलन भइरहेको छ, यसले निश्चय पनि चाहिँ नेपालमा चाहिँ राजनीतिक स्थायित्व ल्याउनेछ र कम्युनिस्ट आन्दोलनलाई पुनः एकीकरण गर्नेछ। हामीले विगतमा राजनीतिक अधिकारको निम्ति, शासन गर्ने अधिकारको निम्ति आन्दोलन गर्यौं। हाम्रा हजारौं सुपुत सपुत्रीहरूले चाहिँ जनताको हातमा शासन सत्ता ल्याउनको निम्ति उनीहरूले बलिदान गरे र हामीले 62-63 सालसम्म आउँदाखेरि हामीले नेपालबाट राजतन्त्रको अन्त्य गर्यौं र जनताको हातमा हामीले शासन सत्ता ल्यायौं। जनगणतन्त्र, जनताको संघीय लोकतान्त्रिक गणतन्त्रको हामीले स्थापना गर्यौं चाहिँ र जनताको हातमा चाहिँ शासन सत्ता आयो र हाम्रो अगाडि नयाँ कार्यभारहरू पैदा भए। जनताको हातमा निर्णय गर्ने, जनप्रतिनिधिहरूको हातमा निर्णय गर्ने अधिकार त आयो, तर हाम्रो समाजमा, हाम्रो देशमा चाहिँ असमानता चाहिँ हटेन। एकातिर मुठीभर समृद्ध पुँजीपतिहरू, अर्कोतिर चाहिँ करोडौं दरिद्र चाहिँ जनताहरू, यो एउटा विरोधाभास कायमै नै रह्यो। त्यसैले यो अन्तर्विरोधलाई, यो विरोधाभासलाई कसरी अन्त्य गर्ने नयाँ कार्यभार हाम्रो अगाडि आयो र यो विरोधाभासलाई हामीले समाजवादी क्रान्तिद्वारा समाजवादको आधार खडा गरेर देशलाई समृद्धिको दिशामा अगाडि बढाएर नै यो विरोधाभासलाई हामीले अन्त्य गर्न सक्छौँ। त्यसकारणले पार्टीले, सरकारले समृद्धि र सुखको राष्ट्रिय आकांक्षा, राष्ट्रिय लक्ष्य निर्धारण गरे। यो भनेको नेपालमा हामीले छिटोभन्दा छिटो नेपालमा विकास गर्ने, नेपालको औद्योगिकरण गर्ने, यहाँका कृषिको आधुनिकीकरण गर्ने, यहाँका पूर्वाधारहरूको विकासका पूर्वाधारहरूको निर्माण गर्ने योजनासहित हामी अगाडि बढ्यौँ र एउटा द्रुत गतिमा हामी विकास गर्दै थियौँ र यस नेकपाको नेतृत्वमा यो प्रगति चाहिँ प्रतिगामी शक्तिहरूलाई चाहिँ सह्य भएन। उनीहरूले यो विकासलाई रोक्नको निम्ति, प्रतिगमनलाई पुनर्स्थापना गर्नको निम्ति उनीहरूले षड्यन्त्र सुरु गरे।